नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
काठमाडौं उपत्यकामा लामो जात्राका रूपमा मनाइने रातो मच्छिन्द्रनाथको रथयात्रा आइतबार भोटो देखाएसँगै समापन भएको छ। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा करिब 2 महिनासम्म चल्ने गर्छ। वैशाखदेखि सुरु भएर असार शुक्ल चौथीको दिन समापन गर्ने गरिन्छ।
रातो मछिन्द्रनाथको रथ जावलाखेल पुगेको 4 दिनपछि भोटो देखाउने चलन छ। विभिन्न हिरा जडित भोटो राष्ट्रप्रमुखले देखाएपछि जात्रा समापन गरिन्छ। पहिले राजाहरूले अवलोकन गर्दै आएको भोटो जात्रा गणतन्त्र स्थापनापछि राष्ट्र प्रमुखले अवलोकन गर्ने चलन रहिआएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। ललितपुरको जावलाखेलमा वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको परम्परागत भोटो देखाइयो। सांस्कृतिक महत्वको पर्वमा स्थानीयको उत्साह।
अदालती फैसलाको 40% मात्रै हुन्छ कार्यान्वयन। 1,08,000 वर्ष कैद भुक्तानी र 12 अर्ब जरिवाना असुल्न बाँकी।
सर्वोच्च अदालतले अथवा अरू अदालतले यस्तो आदेश दिएको छ र सरकारले चासै नराख्ने, हेर्नुहोस्, कारण गर्नै नजाने।
गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले हस्तक्षेप, 13 जना घाइते।
जेठ 6 गतेबाट काठमाडौँ महानगरपालिकामा रात्रि बस सञ्चालन गर्ने योजना कार्यान्वयन भएन। महानगर भन्छ राजपत्रमा विधेयक नछापिएका कारण कार्यान्वयनमा ढिलाइ।
खर्च गरेर जानुपर्छ, खर्च बढी हुन्छ, कति हिँडेर जानुपर्छ, गोजीमा पैसा हुँदैन।
र मुख्य भूमि चीन सरकार समक्ष बन्दी हस्तान्तरण गर्ने विधेयक विरुद्ध हङकङमा प्रदर्शन। विदेशी उत्साहका कारण प्रदर्शन भएको चीनको आरोप। हामी निरन्तर न्युजमा छौँ। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको भोटो जात्रा आज भोटो देखाइएको छ। ललितपुरको 30 टोलबाट तानेर रातो मच्छिन्द्रनाथको रथ जावलाखेल पुर्याइएको चौथो दिन राष्ट्र अध्यक्षको उपस्थितिमा भोटो देखाउने प्रचलन रहेको छ। एक रिपोर्ट।
भोटो देखाएसँगै काठमाडौं उपत्यकामा मनाइने सबैभन्दा लामो मच्छिन्द्रनाथको जात्रा सकिन्छ। लोककथा अनुसार मच्छिन्द्रनाथको जिम्मामा रहेको बहुमूल्य मणिमाणिक हिरामोती रत्न जडित भोटो प्रमाणसहित दाबी गर्न आउन भन्दै देखाइन्छ। यस दिन काठमाडौँ, भक्तपुर र ललितपुरका स्थानीयले जिया भुजिया भनी जात्रा मनाउँछन्। जाउला खेलमा भोटो देखाएकै दिन मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर बाजा गाजाका साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याएसँगै जात्रा सकिन्छ। मच्छिन्द्रनाथको जात्रा 1300 वर्ष अघि सुरु भएको मानिए पनि भोटो देखाउने चलन भने कहिलेदेखि सुरु भयो यकिन छैन। किंवदन्ती अनुसार नागराज कर्कोटककी रानीको आँखा दुखेपछि खेतमा काम गरिरहेका किसानलाई वैद्य ठानी नागलोक अर्थात् टौदह लगियो। डराएका किसानले मच्छिन्द्रनाथको प्रार्थना गरी हात माडेर आएको मयाललाई औषधिका रूपमा दिए। त्यसले रानीको आँखा दुख्ने रोग निको भएपछि नागराजले किसानलाई पुरस्कार स्वरूप बहुमूल्य मणि जडित भोटो दिएर मनुष्य लोकमा फर्काए। कुनै दिन काम गर्दा किसानले खेतको डिलमा राखेको भोटो हरायो। किसानले खोजे तर पाएनन्। मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदा आफूले पुरस्कार स्वरूप पाएको भोटो मनुष्यका रूपमा आएको भूतले लगाएको भन्दै किसानले दाबी गरे, तर भूतले दिन नमानेपछि विवाद भयो। अन्तिममा भोटोको स्वामित्व दुवैमा नहुने निष्कर्ष निकाली मच्छिन्द्रनाथको जिम्मा लगाइयो र त्यही भोटो आधिकारिक प्रमाणसहित लिन आउनेलाई दिन भन्दै रातो मच्छिन्द्रनाथको रथ यात्रा सकेपछि देखाउने परम्परा बसेको मानिन्छ। तर अहिलेसम्म कसैले प्रमाण जुटाएर भोटो लैजान नसकेको किंवदन्ती छ।
अब मेन न्युज। अन्यायमा परेका व्यक्तिको न्याय पाउने अन्तिम आशा हो अदालत। तर न्यायका लागि वर्षौं कुर्नुपर्ने बाध्यता, निरन्तरको ढिलासुस्ती, झन्झटिलो प्रक्रिया र मुद्दा मामिलाका लागि हुने खर्चले सकेसम्म नागरिक अदालतको ढोका ढकढकाउन चाहँदैनन् र पुग्दैनन्। अझ फैसला कार्यान्वयन नहुँदा अदालतले न्याय होइन फैसला मात्रै दिन्छ भन्ने गुनासो समेत बढ्न थालेको छ। अझ अचम्म त कानुन लागू गराउने सरकार र उसका निकाय नै फैसला कार्यान्वयनमा इमान्दार छैनन्। एक रिपोर्ट।
अदालतको फैसला कार्यान्वयन नहुने रोगले आक्रान्त छन् पीडित र तिनै पीडितलाई सकेसम्म छिटो न्याय दिलाउने उद्देश्यका लागि फैसला कार्यान्वयन निर्देशनालयको संरचना अस्तित्वमा पनि छ। तर उक्त निकायको काम कारवाही सन्तोषजनक समेत छैन। निर्देशनालयकै तथ्याङ्क अनुसार फैसला कार्यान्वयनको प्रगति 20% हाराहारी मात्रै छ। फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 22,043, जम्मा फर्च्योट 10,344, बाँकी 11,999। कैदतर्फ फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 1,45,496 वर्ष 6 महिना 29 दिन, फर्छ्यौट 36,841 वर्ष 2 महिना 27 दिन, बाँकी 1,08,655 वर्ष 4 महिना 2 दिन। जरिवानातर्फ फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 15 अर्ब 33 करोड 66 लाख 22,186, फर्छ्यौट 3 अर्ब 17 करोड 41 लाख 28,620, बाँकी 12 अर्ब 16 करोड 24 लाख 93,565। यो त फौजदारी मुद्दामा अदालतले गरेका फैसला कार्यान्वयनको अवस्था मात्रै हो। अर्को चाखलाग्दो विषय त सरकारी निकायले नै अदालतको आदेश फैसलाको अवज्ञा गर्दै आएका छन्।
सरकारले चनाखोबर कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, सरकारले पनि मैले गरेका क्रियाकलापका सन्दर्भमा अथवा मेरा सन्दर्भमा सर्वोच्च अदालतले अथवा अरू अदालतले यस्तो आदेश दिएको छ भनेर सरकारले चासै नराख्ने। हेर्नुहोस्, कार्यान्वयन गर्नै नजाने।
सार्वजनिक सरोकारका विषयमा फैसला कार्यान्वयनको अवस्था: आर्थिक वर्ष 2071-72 लगत 275, फर्छ्यौट 37, बाँकी 238। आर्थिक वर्ष 2072-73 लगत 252, फर्छ्यौट 31, बाँकी 221। आर्थिक वर्ष 2073-74 लगत 237, फर्छ्यौट 13, बाँकी 224। आर्थिक वर्ष 2074-75 लगत 233, फर्छ्यौट 7, बाँकी 226। आर्थिक वर्ष 2075-76 लगत 246, फर्छ्यौट 38, बाँकी 208। अदालतले गरेको फैसला कार्यान्वयनमा मन्त्रालयहरूले नै बढी आलटाल गर्छन्। विभिन्न मन्त्रालयको विपक्षमा 246 फैसला भएका छन्। त्यसमध्ये हालसम्म 38 फैसलाको मात्र कार्यान्वयन भएको छ र 208 फैसला अलपत्र छन्। फैसला कार्यान्वयन नगर्ने मन्त्रालयको अग्रपन्क्तिमा गृह मन्त्रालय छ, जो कानुन कार्यान्वयन गराउने सरकारको सबैभन्दा जिम्मेवार निकाय हो। गृहपछि फैसला कार्यान्वयन नगर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय आउँछ।
सम्बन्धित सरकारवाला जो निकाय हो, कन्सर्न बडी हो, त्यो कन्सर्न बडीले अलिकति यसमा त्यो रुचि नदिएका कारण, चासो नदिएका कारण, यसलाई प्राथमिकतामा नराखेका कारणले पनि अलिकति समस्या आएको छ। यो विषयमा हामीले के भने अब यो सरकारवाला निकायका जिम्मेवार पदाधिकारीहरू राखेर यहाँ सर्वोच्च अदालतमै के पनि छलफल गर्ने कार्यक्रम गर्ने भएका छौँ।
अदालतबाट कुनै पनि मुद्दा फैसला भयो तर कार्यान्वयन हुन सकेन भने पीडित पक्षले न्यायको अनुभूत गर्न पाउँदैनन् भन्ने कानुनी मान्यता छ। तर अभिलेख अनुसार विक्रम सम्वत 2000 सालभन्दा अघिदेखिकै मुद्दाको फैसला कार्यान्वयन भएको छैनन् र यसकारण अदालतले न्याय होइन फैसला मात्रै दिन्छ भन्ने सर्वसाधारणको टिप्पणीलाई स्वाभाविक मान्नुपर्ने हुन्छ।
नेपालले आईएलओको शतवार्षिकी महासभाका अवसरमा युएई र दक्षिण अफ्रिकी मुलुक मौरिससँग श्रम सम्झौता गर्ने भएको छ। महासभामा भाग लिन गएको प्रधानमन्त्री सहितको टोलीले युएईसँग कामदारको सामाजिक सुरक्षा र आमदानीका हिसाबले मौरिसससँग कामदार मैत्री श्रम सम्झौता गर्ने भएको हो। मौरिसससँग 28 गते र युएईसँग 31 गते द्विपक्षीय सम्झौता गर्ने तयारी रहेको मन्त्रालयले जानकारी दिएको छ। मौरिसससँग हुने सम्झौतामा शून्य लागत, कानुनी उपचारका बेला अस्थायी भिजा पाउने, सबै सेवा शुल्क रोजगारदाताले नै बेहोर्ने गरी सम्झौता गर्ने भएको छ। जेनेभामा दुई देशसँग हुने सम्झौतामा श्रमिकको सुरक्षाका लागि स्रोत मुलुक र गन्तव्य मुलुकका दुवै सरकार, रोजगारदाता, म्यान पावर र श्रमिकको भूमिका र सेवा शुल्क स्पष्टसँग किटान गरिएको छ। युएईसँगको सम्झौतामा भिजा शुल्क, हवाई टिकट, म्यान पावरको सेवा शुल्क, बीमा र मेडिकल लगायतका शीर्षकमा अतिरिक्त पैसा तिर्नु नपर्ने जनाएको छ। राष्ट्रिय खेलकुद परिषदमा भ्रष्टाचार लगायतका अनियमिततामा परेकालाई कारवाही गर्दा अदालतले पुनर्बहाली दिने गरेको सरकारी गुनासो आएको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले विधायन समितिको बैठकमा गल्ती गरेकाहरूलाई परिषदबाट हटाइए पनि अदालतको आदेशबाट पुनर्बहाली हुने गरेको भन्दै गुनासो गर्नुभयो। उहाँले भ्रष्टाचार लगायतका गलत काम गर्ने परिषदका पदाधिकारीलाई कारवाही गर्न सक्ने गरी कानुनी व्यवस्थाका लागि सुझाव दिन सांसदहरूसँग आग्रह पनि गर्नुभयो।
अब अदालतले ऐन कानुन अनुरूप त्यस हिसाबले पुनर्स्थापना गर्ने कुरा ठिकै होला, तर यस्तोसम्म अवस्था भयो उसले भ्रष्टाचार गरेको छ होइन, भ्रष्टाचार गरेको छ, गलत काम गरेको छ, तर उसलाई अब परिषदबाट हटाउन नसकिने परिस्थिति जो विगतमा देखा पर्यो त्यो स्थिति नहोस् भन्नका लागि अब कस्ता शब्दहरू यहाँ राख्दा त्यो परिस्थिति सुनिश्चित गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले छलफल गरेर त्यो व्यवस्था गरौँ।
बैठकमा बोल्दै समितिका सदस्य ठगेन्द्र प्रकाश पुरीले राष्ट्रिय खेलकुद परिषदमाथि नियन्त्रण गर्ने प्रयास नगर्न सरकारलाई सचेत गराउनु भएको थियो। समितिका अर्का सदस्य राधेश्याम अधिकारीले खेलकुद क्षेत्रमा काम गर्न सक्नेहरूलाई मात्रै खेलकुद परिषदमा नियुक्ति गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
मान्छेलाई नियुक्ति गर्ने हो। त्यस कारणले गर्दाखेरि यो 60 वर्षको चाहिँ सीमाङ्कनले आफैलाई भोलि किन बाँधिनु? त्यस कारणले गर्दाखेरि के छ भने त्यसलाई हटाउँदाखेरि कुनै अप्ठ्यारो पर्ला जस्तो लागेन। मान्छे क्षमता छ त्यो चाहिँ के भने 70-75 वर्षकोले पनि हुन्छ, जस्तो अरू त पनि छ फेरि यहाँ मात्रै होइन। जस्तो न्याय परिषदमा अरू न्यायाधीश हुनलाई चाहिँ 65 वर्ष हुनुपर्छ, तर न्याय परिषदको सदस्य हुनलाई चाहिँ अझ हाम्रो त के दृष्टिकोण भइसक्यो भने न्यायाधीश हुने योग्यता पुगेकोमा त हुनु पर्यो, तर उमेर चाहिँ 65 वर्ष काटेको हुनु पर्यो भन्ने पो हाम्रो तर्फ चाहिँ भइसक्यो।
समितिमा राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि दफावार छलफल जारी रहेको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले ल्याएको गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनकारीहरूलाई प्रहरीले पानीको फोहोरासहित धरपकड गरेको थियो। धरपकडमा परी 13 जना घाइते भएका छन्। यसैबीच प्रदर्शनकारीहरूले सो विधेयक तत्काल फिर्ता नलिए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। प्रदर्शनकारीहरूले सरकारको रवैया लोकतन्त्र विरोधी भएको आरोप लगाएका छन्। जनताको भावना नबुझी विधेयक ल्याइएको उनीहरूको भनाइ छ। राजधानी काठमाडौँमा रात्रिकालीन बस सेवा सञ्चालन गर्ने महानगरपालिकाको योजना कार्यान्वयनमा आउन सकेको छैन। जेठ पहिलो साता नै रात्रिकालीन बस सेवा सञ्चालन गर्ने योजना राजपत्रमा कानुनी व्यवस्था प्रकाशित गर्न नसकेका कारण ढिलाइ भएको काठमाडौँ महानगरपालिकाको तर्क छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सवारी तथा यातायात व्यवस्थापन विधेयक 2075 पारित गर्यो। विधेयकमा महानगरपालिकाभित्र राति 10 बजेसम्म सार्वजनिक सवारी साधन सञ्चालन गर्ने दफा उल्लेख छ। महानगरपालिकाको यो पहिलो पटकको योजना होइन। यसअघि पनि पटक पटक रात्रिकालीन बस सञ्चालन गर्दै बन्द भएको थियो।
पछिल्लो पटक जेठ 6 गतेदेखि सार्वजनिक सवारी साधनलाई 10 बजेसम्म सञ्चालन गर्ने महानगरको योजना थियो, तर राजपत्रमा विधेयक नछापिएका कारण तोकिएको मितिमा यातायात सञ्चालन नभएको महानगरको भनाइ छ।
अध्यादेश राजपत्रमा प्रकाशित गर्नुपर्छ हैन। त्यो अब प्रकाशित गर्नको लागि हामीले चाहिँ छापखाना पठाएको थियौँ। अब नेपाल सरकारको यो केन्द्रीय यो बजेट छाप्दैछ, त्यो बजेट छापेको कारणले हाम्रो राजपत्र ढिलो भएको छ। सम्भवतः हामी अब 10-15 दिनमै त्यो प्रकाशित हुन्छ, आउँछ। आइसकेपछि हामी प्रकाशित गर्छौँ र त्यही अनुसार चाहिँ हामी कार्यान्वयनको लागि पहल गर्नेछौँ।
साँझ पर्ने बित्तिकै सहर सुनसान हुन थाल्छ। आक्कल झुक्कलमा बस र माइक्रो आउँछन् र त्यसैमा कोचिएर सर्वसाधारण यात्रा गर्छन्। सार्वजनिक सवारी नपाउँदा हिँडेर नै गन्तव्य पुग्नुपर्ने बाध्यता छ।
जति नभए नि खर्च गरेर जानुपर्छ, खर्च बढी हुन्छ, कति हिँडेर जानुपर्छ, गोजीमा पैसा हुँदैन, अनि धेरै समस्याहरू भोग्नुपर्छ। बाटोमा लफडा मान्छेहरू भेटिन्छन् यताउता, हरेक समस्या भोग्नुपर्छ नि।
पैसा भयो भने त ट्याक्सीमै जानु पऱ्यो होइन। अब सोल्युसन त्यही हो, सेकेन्ड अप्सन।
मलाई लाजिम्पाट पुग्नुपर्ने, अब गाडी भेटिन्छ कि भेटिँदैन भनेर म पनि अब कुदिरहेको छु। अब नभेटेपछि हिँडेर जानु पऱ्यो फेरि।
अस्पतालका कुरुवा, ढिलासम्म काममा रहने कामदार तथा बस पार्कमा राति आइपुग्ने यात्रुलाई लक्षित गरेर सेवा दिने उद्देश्यले पटक पटक रात्रि बस सञ्चालन गर्ने महानगरको योजना हो। योजना सार्वजनिक गर्ने तर कार्यान्वयन गर्न नसक्नु महानगरको निकम्मापन भएको यात्रुहरू बताउँछन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्पलाई पूरा गर्न विश्वविद्यालयहरू संवाहक शक्तिको रूपमा उदाउनु पर्ने बताउनुभयो। उहाँले उच्च शिक्षालाई समय सापेक्ष र जनमुखी बनाउन विद्यालयहरू अग्रसर हुनुपर्ने पनि स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले विश्वविद्यालय शिक्षाले उत्पादन र उत्पादकत्व वृद्धिमा टेवा पुर्याउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
दिगो शान्ति, राजनीतिक स्थिरता र सुशासन मार्फत समृद्ध नेपाल, सुखी नेपाली बनाउने साझा राष्ट्रिय सङ्कल्प साकार पार्न नेपालका विश्वविद्यालयहरू महत्त्वपूर्ण संवाहक बन्न सक्नु पर्दछ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बेलायतका राजकुमार ह्यारीसँग भेटवार्ता गर्नुहुने भएको छ। युरोप भ्रमणका क्रममा स्विजरल्यान्डमा रहनुभएका प्रधानमन्त्री ओली भोलि बेलायत पुग्ने कार्यक्रम रहेको छ। लन्डन स्थित नेपाली दूतावासका अनुसार प्रधानमन्त्री ओली जुन 11 अर्थात् मंगलबार राजकुमार ह्यारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राजकुमार ह्यारीले नेपाल आफ्नो मनपर्ने मुलुक रहेको बताउँदै आएका छन्। भूकम्पपछि नेपाल आएका उनले लमजुङको एक विद्यालय पुनर्निर्माणमा सहयोग समेत गरेका थिए। प्रधानमन्त्री ओलीले मंगलबार नै बेलायती समकक्षी टेरेजा मेसँग भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। बेलायत भ्रमणको पहिलो दिन प्रधानमन्त्री ओलीले भोलि अक्सफोर्ड विश्वविद्यालयमा आयोजित गरिने विशेष समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पहिलो कूटनीतिक सम्बन्ध भएको मुलुक बेलायतमा 17 वर्षपछि नेपालबाट प्रधानमन्त्री स्तरीय भ्रमण हुन लागेको हो। सुदूरपश्चिम प्रदेश सरकारले हावाहुरीका कारण मृत्यु भएकाका परिवारलाई राहत स्वरूप 1,50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। बिहिबार आएको हावाहुरीका कारण दुईजनाले ज्यान गुमाएका थिए। प्रदेश सरकारले घर पूर्ण क्षति भएका परिवारलाई 20 र आंशिकलाई 10,000 उपलब्ध गराउने निर्णय पनि गरेको छ। सुदूरपश्चिम सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले संघीय सरकारसँग मागिएको आर्थिक सहायता प्राप्त भएपछि प्रदेश सरकारले थपेर पीडितलाई वितरण गरिने जानकारी दिनुभयो। मुख्यमन्त्रीको संयोजकत्वमा राहत कोष स्थापना गर्ने निर्णय गरेको प्रदेश सरकारले पशुपक्षी, कृषि लगायत क्षेत्रमा भएको क्षतिको लगत संकलन गरी मापदण्ड बनाएर राहत वितरण गरिने जनाएको छ। उता हावाहुरी प्रभावितले भने त्रिपाल बाहेकको सहयोग नपाएको गुनासो गरेका छन्।
सरकारको योजना र काम गराइमा भिन्नता छ। स्वदेशमै रोजगार सिर्जना गर्ने दावी गरेको सरकारले वैदेशिक रोजगारीमा पनि उत्तिकै युवाहरूलाई पठाउने नीति लिएको छ। दक्षिण कोरियाले रोजगारी अनुमति प्रणाली EPS अन्तर्गत आगामी 2020 सम्मका लागि 10,050 नेपाली प्रशिक्षार्थी कामदार लैजाने सम्झौता अनुसार भाषा परीक्षा लिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोही नेपाली रोजगारका लागि विदेश जानु नपर्ने बताउनु भएको थियो, तर सरकारले दक्षिण कोरिया सहित विभिन्न मुलुकमा रोजगारीका लागि श्रम सम्झौता बढाएको छ। अहिले दक्षिण कोरियाको रोजगारी अनुमति प्रणाली EPS मार्फत सन् 2020 का लागि कामदार लैजाने सम्झौता अनुसार शनिबार भाषा परीक्षा सम्पन्न भएको छ। भाषा परीक्षाका लागि 92,356 जना युवाले फारम भरेकोमा 84,215 जना परीक्षामा सहभागी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। कोरियन सरकारको मापदण्ड अनुसार 18 वर्षदेखि 39 वर्ष उमेर समूहकाहरूले भाषा परीक्षामा सामेल भएका छन्। नेपालबाट ठूलो जनशक्ति रोजगारका लागि श्रम बेच्न विदेश पलायन हुने अवस्थालाई अन्त्य गर्न भन्दै सरकारले गत फागुन 1 गतेबाट शुभारम्भ गरी सञ्चालनमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमबारे युवाहरू नै बेखबर छन्।
प्रधानमन्त्री रोजगारी हामीले चाहिँ सुनेकै छैन, सुनेको छैन सर। पूर्व घर सुनेको छैन, इन्ट्रेस्ट नलिएर होला, अब यो नसा जस्तै भइसक्यो भएको छ सर, त्यही भएर सुनेको छैन सर।
उनीहरूले बेरोजगारी समस्या समाधान गर्न रोजगारका लागि विदेशमा पलायन हुनुपर्ने बाध्यता रहेको बताए।
नेपालमा रोजगारीको अवसर कम कमै छ, त्यसकारण अब रोजगार नभएको कारणले कोरियामा पैसा बढी भएको कारणले अनि कोरिया पलायन भइरहेको अवस्था।
पढ्यो भने पनि, ग्रेजुएट गऱ्यो, कम्प्लिट गऱ्यो भने पनि स्यालेरी भनेको 10 to 20,000 मात्रै हुन्छ। त्यसमा पनि कति सोर्स फोर्स लाग्छ होइन। अब यहाँ भनेको मिहिनेत गरेर गयो, जति दुःख गऱ्यो भने स्यालेरी राम्रो हुन्छ।
नेपालमा केही अपर्च्युनिटी छैन गरौँ भन्दाखेरि अब कोरिया त जानै पर्यो नि। भने जस्तो पढाइ अनुसारको छैन नि त, अपर्च्युनिटी छैन, के गर्छु भन्दा छैन।
परीक्षाको नतिजा आगामी असार 13 गते प्रकाशित हुनेछ।
चेकिङलाई दुईटा चेक पोइन्ट भनेर राखेको छौँ हामीले। एउटा चेक पोइन्टमा चाहिँ हाम्रो अब प्रहरी प्रशासनले चेक गर्छ, उसको फोटोसँग ट्याली गर्छ, मिल्छ मिल्दैन हेर्ने। त्यसपछि हाम्रो कलेज प्रशासन अब बाहिरबाट आउनु, इपिएस कार्यालयबाट आउनुभएकोमा हुनुहुन्छ, मन्त्रालयबाट आउनुभएको हुनुहुन्छ, उहाँहरूले पनि चेक गर्नुहुन्छ फोटोसँग उसको पासपोर्ट प्रवेशपत्र म्याच छ कि छैन, ऊमा आफ्नो मान्छे चाहिँ ऊ डुप्लिकेट हो या ओरिजिनल हो भन्ने कुरा चाहिँ भेरिफाई गर्ने काम हुन्छ।
सरकारले रोजगारी दिन नसके 100 दिनको भत्ता समेत बेरोजगारलाई उपलब्ध गराउने बताउँदै आएको थियो, तर यो समेत कार्यान्वयनमा आएन। यो भत्ता समेत प्राविधिक कारणले उपलब्ध गराउन नसकिएको सरकारी भनाइ छ। मुलुकलाई आवश्यक पर्ने 18 देखि 39 वर्ष उमेर समूहका युवाहरूको रोजगारीका नाममा विदेश पलायनले मुलुकलाई ठूलो असर पर्ने भए पनि सरकार गम्भीर नदेखिएको कतिपयको विश्लेषण छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब बिजनेस न्युज। दर्शकवृन्द, आजको बिजनेस न्युज चिरञ्जीवी भट्टराईबाट।
बिजनेस न्युजमा स्वागत छ। साना तथा घरेलु उद्योगलाई सरकारले सम्बोधन गर्न नसकेको गुनासो सुरु भएको छ। नेपालमा 17,000 भन्दा बढी साना तथा घरेलु उद्योग छन्। नेपाली बजारलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउने साना उद्योगहरूले अनुदान, कर्जा र कच्चा पदार्थको सहजता हुनुपर्ने माग गर्दै आएका छन्। एक रिपोर्ट।
साना तथा घरेलु उद्योगको प्रवर्धनका लागि भ्रिकुटी मण्डपमा मेला लागेको छ। मेलामा हिमाली क्षेत्रमा उत्पादन भएका कृषि जन्य वस्तुदेखि तराईमा रहेका औद्योगिक वस्तुले समेत स्थान पाएका छन्। साना तथा घरेलु उद्योगको विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाउन सरकार लागि परेको दावी छ।
हाम्रो ब्रान्ड बनाऊ। नेपाली वस्तुहरू उत्कृष्ट छन्, राम्रा छन्। अलि फिनिसिङमा समस्या होला भने त्यसलाई चाहिँ राम्रो फिनिसिङ गरौँ, किनभने कतिपय हाम्रा पुराना टेक्नोलोजीहरू छ, नयाँ टेक्नोलोजीको प्रयोग गरौँ।
नेपालमा घरेलु उद्योगको संख्या 17,289 भए पनि घरेलु र साना उद्योगको संख्या हेर्दा 3,21,000 छ। तर सरकारी दावी जस्तो साना उद्योग मैत्री नभएको व्यवसायी बताउँछन्।
ब्याङ्कको ब्याजदेखि लिएर हरेक चिज नेपाल गभर्मेन्टले के गरेको छ भने कम्पनीहरूलाई अलिकति पनि हेर्न खोजिरहेको छैन। खोज त खोजिरहेछ तर कागजी रूपमा मात्रै हो, त्यसलाई लागू गर्न सकेको छैन रियली सर। यो त सत्य कुरा हो फेरि, किनभने 12%देखि तपाईँको 15%, 16%सम्म ब्याङ्कको ब्याज यदि हाम्रो नेपालको उद्योगहरूले तिर्छ भने त्यो प्रोडक्सन कसरी गर्न सक्छ? अनि जहिले पनि विदेशी दासी बन्ने बाध्यता पनि छ यो, होइन?
मेलामा सहभागी अधिकांश स्टलमा घरेलु हस्तकलाका सामग्रीदेखि स्वदेशी कृषिजन्य सामग्री छन्। कपडा बुन्ने हाते तानदेखि नाम कमाएका उद्योगकै कारण मेलामा सहभागीहरूको पनि आकर्षण बढेको छ। तर मेहनत बढी र प्रतिफल कम हुने भए पनि घरेलु उद्योगतर्फ साना उद्योगीको आकर्षण भने बढी छ।
नेपालकै आफ्नै देशको सामानहरू जुन अहिले हामीले प्रोडक्सन गर्ने चान्सहरू भइरहेछ, यो चाहिँ राम्रो कुरा हो। धेरै हामीले अर्गनाइजरलाई धन्यवाद दिनुपर्छ यो कुरामा। सरकारले पनि अहिले नेपाली सामानलाई, नेपाली उत्पादनलाई जुन प्रायोरिटी दिइरहेको छ त्यो खुसीको कुरा हो। हामीले सेल्स मात्रै गर्ने कुरा होइन कि हाम्रो सामान यहाँ प्रदर्शन गर्ने र हाम्रो सामान यस्तो उत्पादन भइरहेछ भन्ने कुरालाई देखाउने एउटा प्लेटफर्मको रूपमा लिएको छ। धेरै खुसी लागेको छ।
सरकारले पनि आर्थिक समृद्धिका लागि उद्योग खोलौं, औद्योगिकरणका लागि सबै जुटौं भन्दै सबै स्थानीय तहमा साना तथा घरेलु उद्योगको अभियान सुरु गरेको छ। तर यो क्षेत्रमा तयार भएका वस्तुले बजार नपाउँदा उद्योगीहरू मर्कामा छन्। सरकारले मुलुकभर छरिएर रहेका लघु घरेलु तथा साना उद्योगलाई अनुदान, सस्तो कर्जा र उत्पादनलाई राष्ट्रिय बजारमा मूल प्रवाहीकरण गर्नुपर्ने व्यवसायीहरूको जोड छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
जेठ 15 गते बजेट सार्वजनिक भएयता एक दिन मात्र सेयर बजार बढ्यो। त्यसपछि लगातार नेप्से घटिरहेको छ। कारोबार रकम पनि घटेको छ। बजेट पछि उत्साहित बनेका लगानीकर्ता अहिले निराश बनेका छन्। एक रिपोर्ट। सरकारले बजेट मार्फत सेयर बजारका समस्या सम्बोधन गरेको छ। बजेट सार्वजनिक भएपछि एक दिन परिसूचक नेप्से बढ्यो, तर त्यसयता लगातार नेप्सेमा गिरावट आएको छ। बजेट सार्वजनिक हुनुअघि 3 महिनाको अवधिमा नेप्से परिसूचक 200 अङ्क बढीले बढेको थियो। 1100 भन्दा तल झरेको नेप्सेमा सुधार हुन सक्ने संकेत देखिएको र अधिकांश संस्थागत लगानीकर्ताले बैंकमा निक्षेपमा रहेको पैसा सेयर बजारमा लगाउँदा नेप्सेमा उच्च वृद्धि भएको थियो। तर बजेट सार्वजनिक भएयता सस्तोमा सेयर किनेका र अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्दा बिक्री चाप बढ्न गई नेप्से फेरि घटिरहेको छ। गत साता मात्रै नेप्से झन्डै 35 अङ्कले घट्यो, जसले मनोविज्ञानमा असर पारेको लगानीकर्ताहरू बताउँछन्। दिनौँ 1 अर्बमाथि कारोबार हुने बजारमा पछिल्लो समय 50 करोडको नजिक कारोबार भइरहेको छ। अर्कोतर्फ सेयर बजारमा आगामी आर्थिक वर्षको लागि आउने मौद्रिक नीतिले पनि असर पार्ने देखिन्छ। नेपाल राष्ट्र बैंकले वित्तीय बजारलाई मौद्रिक नीति मार्फत कसरी सम्बोधन गर्छ भन्नेमा लगानीकर्ता अन्यलमा छन्। सेयर बजारमा वित्तीय बजारको हिस्सा अहिले पनि 80% भन्दा बढी छ। त्यसैले पनि लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा देखिन्छन्। सरकारले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार आन्तरिक ऋण उठाउन सकेको छैन। सरकारले दिने ब्याजदरभन्दा बजारको ब्याजदर उच्च हुँदा आन्तरिक ऋण उठाउन नसकेको देखिन्छ। यसैबेला नेपाल राष्ट्र बैंकले प्राथमिक र दोस्रो बजारमा कारोबार गर्न पाउने गरी बजार निर्माताको लाइसेन्स खुल्ला गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले बजार निर्माताको लाइसेन्सको लागि आवेदन खोलेको छ। नेपाल राष्ट्र बैंक राष्ट्र ऋण व्यवस्थापन विभागले लामो अवधिको लागि राष्ट्रिय बचतपत्र, नागरिक बचतपत्रको प्राथमिक तथा दोस्रो बजार कारोबार गर्न र वैदेशिक रोजगार बचतपत्रको दोस्रो बजार कारोबार गर्नका लागि बजार निर्माता मार्केट मेकरको लाइसेन्स नवीकरण तथा नयाँ लाइसेन्स लिनको लागि आवेदन माग गरेको छ। सरकारको तर्फबाट राष्ट्र बैंकले विभिन्न प्रकारका ऋणपत्रहरू निष्कासन गरी आन्तरिक ऋण उठाउँदै आएको छ। सोही ऋणपत्रको प्राथमिक तथा दोस्रो बजारमा कारोबार गर्नका लागि बजार निर्माता सम्बन्धी कार्यविधि 2070 मा संशोधन 2073 अनुसार विभिन्न संस्थालाई बजार निर्माताको इजाजत दिँदै आएको छ। सोही व्यवस्था अनुसार यसअघि इजाजत पाएकाहरूले नवीकरण गर्न इच्छुक भएमा तोकिएको समयभित्र नवीकरण गर्न र नयाँ संस्थालाई आवश्यक कागजात सहित राष्ट्र बैंकको राष्ट्र ऋण व्यवस्थापन विभागमा आवेदन दिन समेत आग्रह गरेको छ। पछिल्लो समय सरकारले लक्ष्य अनुसार आन्तरिक ऋण उठाउन नसकेपछि नेपाल राष्ट्र बैंकले बजार निर्माताको संख्या बढाउन खोजेको देखिन्छ।
धन्यवाद चिरञ्जीवी। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
गोल्ड स्टार जुत्ताको उत्पादक किरण सु म्यानुफ्याक्चरले पल्सर स्पोर्ट्स अवार्ड्सका लागि आर्थिक सहायता उपलब्ध गराउने भएको छ। आइतबार आयोजक नेपाल खेलकुद पत्रकार मञ्च र सो कम्पनीबीच असार 17 गते हुने पल्सर स्पोर्ट्स अवार्डका लागि 8 लाख नगदसहित मनोनयनमा परेका खेलाडी र विजेतालाई आफ्ना उत्पादन सामग्री सहितको उपहार उपलब्ध गराउने समझदारी भएको हो। मञ्चका अध्यक्ष देवेन्द्र सुवेदी र कम्पनीकी निर्देशक विदुषी राणाले एक वर्षसम्म कायम रहने समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यसअघि मञ्च र ख्यातिप्राप्त खेलकुद सामग्री उत्पादक कम्पनी केलमे बीच पनि अवार्डको प्रायोजक बन्ने सहमति भएको थियो। यस वर्ष पनि मुख्य प्रायोजक हंसराज हुलासचन्द एन्ड कम्पनी प्राली रहेको सो अवार्डका लागि एक साता अघि नै पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक भएको थियो।
अब इन्टरनेसनल न्युज।
प्रस्तावित सुपुर्दगी सन्धि विरुद्ध हङकङमा प्रदर्शन भएको छ। हङकङले मुख्य भूमि चीन सरकार समक्ष बन्दीहरू हस्तान्तरण गर्न सक्ने विधेयक ल्याएपछि लामो समयदेखि त्यसको विरोध हुँदै आएको छ। आइतबार भएको प्रदर्शन अहिलेसम्मकै सबैभन्दा ठूलो रहेको बताइएको छ। लाखौं मानिस सडकमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो विधेयक संसदबाट पारित भएमा विशेष प्रशासनिक क्षेत्र हङकङमा बेइजिङको राजनैतिक अधिकार झन बलियो हुने विश्लेषकहरूले बताएका छन्। यस्तो अवस्थामा मुख्य भूमि चीनले यसको दुरुपयोग गर्न सक्ने उनीहरूको आशंका छ। तर बेइजिङले भने यस्तो कानून स्वाभाविक भएको बताउँदै विदेशीको उक्साहटमा प्रदर्शन भएको आरोप लगाएको छ। आइतबार मध्याह्न प्रदर्शनकारीहरूले हङकङमा उपस्थित भएर विधेयकको विरोध गरेका हुन्। उनीहरूले विधेयक विरुद्ध लड्न कहिल्यै नछाड्ने नारा लगाएका थिए। भारतस्थित पश्चिम बंगालमा भाजपा र तृणमूल कांग्रेस बीच भएको झडपमा 5 जनाको मृत्यु भएको छ। परगना जिल्लामा भारतीय जनता पार्टी भाजपा र तृणमूल कांग्रेस बीच भएको भिडन्तमा गोली चलेपछि भाजपाका 4 तथा तृणमूलका 1 कार्यकर्ताको ज्यान गएको हो। यस्तै घटनामा 5 जना घाइते भएका छन्। भाजपाका प्रदेश महासचिव सायन्तन बसुले तृणमूलका कार्यकर्ता सन्देश खली इलाकामा भाजपाको डण्डा निकालेर फ्याँकिरहेको देखेपछि त्यसलाई रोक्न जाँदा गोली चलेको बताएका छन्। घटनाको जानकारी गृहमन्त्री अमित शाहलाई दिइसकिएको छ। भाजपाले भाजपा अध्यक्ष एवं गृहमन्त्री अमित शाहलाई यसको रिपोर्ट पठाएको छ। फिलिपिन्समा भएको ट्रक दुर्घटनामा परी 2 बालबालिका सहित कम्तीमा 13 जनाको मृत्यु भएको छ। विवाह पूर्वको एउटा सांस्कृतिक कार्यक्रममा सहभागी हुन गइरहेका बेला भएको दुर्घटनामा परी उनीहरूको मृत्यु भएको प्रहरी अधिकारीहरूले आइतबार जानकारी दिएका छन्। दुर्घटनामा परेका ट्रकमा 53 जना सवार थिए। पहाडी बाटोमा नियन्त्रण गुमाएर सो दुर्घटना भएको हो। कामारिन्स सुर प्रान्तमा शनिबार भएको उक्त दुर्घटनामा अरू दर्जनौं घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेका बालबालिका 4 र 5 वर्षका रहेका छन्। दुर्घटनाका बारेमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। फिलिपिन्समा यस्ता दुर्घटना बेला बेलामा भइरहने गरेका छन्।
अब सन्दीप परियारका साथमा 24 फटाफट।
वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको परम्परागत भोटो जात्रा आइतबार ललितपुरको जावलाखेलमा देखाइयो। भोटो जात्राका अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। युएई र दक्षिण अफ्रिकी मुलुक मौरिसससँग श्रम सम्झौता गर्ने सरकारको तयारी। आइएलओको शतवार्षिकी महासभामा प्रधानमन्त्री ओलीको उपस्थितिमा हस्ताक्षर गरिने। गल्ती गर्नेलाई कारवाही गर्दा अदालतले पुनर्बहाली गर्ने गरेको सरकारको गुनासो। नयाँ ऐनमा कडा कारवाहीको व्यवस्थाका लागि सांसदको सुझाव माग। गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीको हस्तक्षेप, 13 जना घाइते। पुनर्निर्माण सम्बन्धी दक्षिण एसियाली सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। नेपाल सहित दक्षिण एसियाली राष्ट्रका स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरूको सहभागिता रहने। कृषिमा कम बजेट छुट्याइएको भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालको असन्तुष्टि। कृषिलाई व्यवसायीकरण गर्न कम्तीमा कुल बजेटको 5% छुट्याउनु पर्ने भनाई। रामेछापको खाडादेवीसम्म सञ्चालन गर्न लागि केबल कारको सम्भाव्यता अध्ययन सकियो। 3 वर्षमा काम सम्पन्न गर्न 4 अर्ब खर्च हुने अनुमान।
मेलम्ची पछिको दोस्रो ठूलो मर्दी खोला खानेपानी आयोजना पोखरामा निर्माण हुँदै 4 अर्बको आयोजनाको मंगलबार शिलान्यास गरिने। रूपन्देहीको सिद्धार्थनगरमा 9.5 करोड लागतमा कृषि बजार सञ्चालन गरिने, छरिएर रहेको तरकारी बजारलाई व्यवस्थित गरी खुद्रा व्यवसायीलाई प्रोत्साहन गरिने। सुदूरपश्चिम प्रदेश सरकारद्वारा हावाहुरीका कारण मृत्यु भएका परिवारलाई 1,50,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय। पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज उडान अवतरणका लागि रिठेपानी डाँडा काट्नुपर्ने, 2077 पुससम्म सबै काम सक्ने लक्ष्य। तुलसीपुर उपमहानगरपालिकाले थाल्यो स्मार्ट छोरी बिहेवारी बिसपारी अभियान, अबदेखि जन्मने हरेक छोरीलाई मासिक रूपमा भत्ता प्रदान गर्ने। नेपाल भारत सीमालाई जोड्ने निर्माणाधीन जनकपुर भिट्ठा मोड सडक खण्डको निर्माण प्रगति शून्य, सम्झौता विपरीत भएको अनुगमन समितिको ठहर। वीरगञ्जको सिद्धार्थ माध्यमिक विद्यालयमा सञ्चालित विशेष कक्षा बन्द हुँदा दृष्टिविहीन विद्यार्थी मर्कामा, विद्यार्थी नभएका कारण बन्द गर्नु परेको विद्यालयको भनाई। सिन्धुपाल्चोक बलेफी गाउँपालिका 5मा बिहेभोज खाँदा एकै गाउँका 40 बढी बिरामी, फुड पोइजन र दूषित पानीका कारण महामारी फैलिएको स्वास्थ्यकर्मीको भनाई। भारतको पश्चिम बङ्गालमा मोदी र ममताका कार्यकर्ता बीच गोली हानाहान, 4 जनाको मृत्यु। राजनीतिक अस्थिरतासँगै चरम खाद्य सङ्कटबाट गुज्रिएको भेनेजुएला सरकारले कोलम्बियासँगको सीमा खोल्यो, हजारौं नागरिक खाद्यान्न खरिद गर्न कोलम्बियामा।
अब एउटा रोचक प्रसङ्ग। अचानक तपाईँले गोही देख्नुभयो भने के गर्नुहुन्छ? सायद डराएर पक्कै भाग्नुहुन्छ होला। तर बुरुन्डीका एक व्यक्तिले घरमै गोही पालेका छन्, यो हेर्नुहोस्।
गोहीको मासु खाने चलन भएको बुरुन्डीमा नजेन्द्रा अल्वेयमले मार्न लागिएका गोही किनेर पालेका छन्। उनीसँग अहिले 40 वटा भन्दा बढी गोही छन्। उनीहरूले 3-4 दिनभित्र 10 किलो मासु खान्छन्। अल्वेयमले बुरुन्डीमा गोही नखाउन् भन्ने चाहन्छन्। सिकारीबाट जोगाउन करिब 5000 बुरुन्डेली फ्राङ्क तिरेर उनले गोही किनेका थिए। उनी आफूले गरेको कामबाट खुसी छन्, तर आफूसँग सीमित मात्र ठाउँ भएका कारण भविष्यमा विकास क्षेत्र खोल्ने उनको योजना छ। तर गोहीलाई सुरक्षित राख्नुका साथै संख्या बढाउन समेत चुनौती छ।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ललितपुरको जावलाखेलमा वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको परम्परागत भोटो देखाइयो। सांस्कृतिक महत्वको पर्वमा स्थानीयको उत्साह।
अदालती फैसलाको 40% मात्रै हुन्छ कार्यान्वयन। 1,08,000 वर्ष कैद भुक्तानी र 12 अर्ब जरिवाना असुल्न बाँकी।
सर्वोच्च अदालतले अथवा अरू अदालतले यस्तो आदेश दिएको छ भनेर सरकारले नि चासै नराख्ने। हेर्नुहोस्, कारण गर्नै नजाने।
गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीद्वारा हस्तक्षेप, 13 जना घाइते।
जेठ 6 गतेबाट काठमाडौँ महानगरपालिकामा रात्रि बस सञ्चालन गर्ने योजना कार्यान्वयन भएन। महानगर भन्छ राजपत्रमा विधेयक नछापिएका कारण कार्यान्वयनमा ढिलाइ।
खर्च गरेर जानुपर्छ, खर्च बढी हुन्छ, कति हिँडेर जानुपर्छ, गोजीमा पैसा हुँदैन।
र मुख्य भूमि चीन सरकार समक्ष बन्दी हस्तान्तरण गर्ने विधेयक विरुद्ध हङकङमा प्रदर्शन। विदेशी उत्साहमा प्रदर्शन भएको चीनको आरोप।
प्राइम टाइम न्यूज अहिले नै थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै गरेर मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।